वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधनले नेपाली साहित्य तथा पत्रकारिता क्षेत्रमा अतुलनीय क्षति पुगेको भन्दै राजनीतिज्ञ तथा साहित्यकारहरूले दुःख व्यक्त गरेका छन्। बिहिबार बिहान काठमाडौँ कालिका स्थानस्थित निवासमै दीक्षितको निधन भएको हो। निमोनिया भएपछि दीक्षितलाई केही दिन अघि ललितपुरको सुमेरु अस्पतालमा भर्ना गरिएको र स्वास्थ्यमा सुधार आएपछि बुधबार डिस्चार्ज गरी घर लगिएको थियो। राति नै दीक्षितको स्वास्थ्य पुनः बिग्रिएपछि हिमाल अस्पतालमा लगियो, तर अस्पतालका चिकित्सकहरूले मृत घोषणा गरेका थिए।
बेडमै उहाँलाई अलिकति धेरै नै गाह्रो भइसकेको थियो। अनि यहाँबाट चाहिँ हामीले बिहान कुरा अनि हामीले हिमाल हस्पिटलमा लाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ ब्रड डेथ भन्ने हिसाबको उहाँले भन्नुभयो।
विक्रम सम्वत 1979 फागुन 6 गते काठमाडौँको गैरीधारामा जन्मिएका दीक्षितले नेपालको साहित्य तथा पत्रकारिता क्षेत्रमा विशेष योगदान दिनुभएको छ। दीक्षितका उपन्यास माधवी, त्यो युग निबन्ध संग्रह, हाम्रा ती दिन निबन्ध संग्रह, म रुँदै बिर्सन्छु संस्मरण, बर्लिन डायरीका पाना यात्रा वर्णन, लाखौं शिशुहरू लिफ्ट मागिरहेछन्, मेरी आमाको प्रश्नलाई आज जवाफ चाहिएको छ, कसले जित्यो कसले हार्यो कथा संग्रह, जीवन महाअभियान, ऋग्वेद केही प्रमुख सूत्र लगायतका 46 कृति प्रकाशित छन्। दीक्षित मदन पुरस्कार, लेखनाथ साहित्य पुरस्कार, देवी प्रसाद सापकोटा आम संचार सम्मान, पद्मश्री सम्मान, राष्ट्रिय कलाश्री सम्मान आदिबाट सम्मानित हुनुभएको थियो।
पूर्वीय वाङ्मयको बारेमा यति धेरै गहिरो अध्ययन गरेको व्यक्तित्व लाग्छ मलाई नेपाली समाजमा सायदै जन्मेला। अब
पत्रकारितामा लामो समय बिताउनुभएका दीक्षितले 2019 सालमा रूपरेखामा कथा प्रकाशित गरेर साहित्य यात्राको थालनी गर्नुभएको थियो। वैदिक पौराणिक साहित्य लेखनका महान साधक, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति वरिष्ठ साहित्यकार दीक्षितको निधनले नेपाली साहित्यको क्षेत्रलाई अपूरणीय क्षति पुगेको छ।
नेपालमा वास्तवमा त्यस्तो देखिएको छैन मैले, त्यस्तो किताबहरू लेख्ने मान्छे अध्ययनका मान्छे हिम्मत छ, ज्ञान छ, पत्रकारमा काम।
दीक्षितको श्रीमती, 3 छोरा र 1 छोरी छन्। साहित्यकार, कलाकार, उच्च पदस्थ अधिकारी, विभिन्न राजनैतिक दलका नेता लगायतले निवासमै पुगेर दीक्षितलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। दीक्षितको बिहिबारे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।